मर्निङ गाइस, जय सरस्वती माई, बसन्त पञ्चमीको जय हो। र आज हामी 5:30मा उठेर अब चाहिँ हामी नुहाइ धुवाइ गर्ने अनि आइसक्यो मिसेस। अब हामी नुहाउन जाँदैछौँ। आमाले त्यहाँ भन्नुहुन्छ। यहाँ चाहिँ अब पानी आज चाहिँ नुहाउने ज्यादा भएर भिडभाड भएर है भाइ।
रङ्गराज कति बिरा।
सो गाइस, 6 बज्नु 10, मेरो नुहाउने अब नुहाएर सबै नुहाइ चाहिँ सक्यो हामीले। नुहाइसकेर म चाहिँ अब
आजदेखि त अबिर चल्छ नि त।
प्रणाम। यता त महाराज हुनुहुन्छ।
चाप्लुसी पटरी हो, प्रणाम आफैमा सर्वश्रेष्ठ अभिवादनको शब्द हो।
पारिपरिन्छ मान्छेहरू
जी लगाएर चाहिँ मन परेको छैन।
आयो सबले स्टाइल स्टाइलमा दिनेछ नि त्यसले फेरि हो।
कहाँ छ हौ?
गरेको।
ए, तर कसरी सम्मान भयो त्यसले चाहिँ फेरि?
जेठाजीको अगाडि बुहारीले छोप्छ होइन, सम्मान गरेको नि त त्यसरी नै।
अँ। अँ।
कसलाई निन्दा।
दिनुभएको छ।
आउँदैछु भेट आउँदैछु।
अब चाहिँ फुल चढाउनको लागि रेडी छौँ। 9 बजी कार्यक्रम फुल चढाउने छ। त्यहाँबाट चाहिँ आजको सरस्वती पूजा बसन्त पञ्चमी सुरु हुन गइरहेको छ। ए साह्रो भइसक्यो। माइजू पनि आउनु थाल्यो, माइजू पनि आइसक्यो, यहाँ आइसकेको छ। अब मोटामोटी माने डाँडा अनि दबाई पानीकोहरूलाई पर्खिरहेका छौँ। अनि 9 बजेपछि चाहिँ फुल चढाएर चाहिँ आजको बसन्त पञ्चमीको उत्सव सुरु हुनेछ। अनि पूजापाठ काका पनि आउँदैछ बाटोबाट। इन्ट्री ढिलो भयो यहाँ, म त इन्ट्री गर्नेमा छु नि त। प्रणाम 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 प्रणाम। प्रणाम गर। आनन्द कण्ठ।
प्रभात हो, खिचेर यहाँ आऊ ल। ओ राजेश, खिचेर यहाँ आऊ ल, खिचेर यहाँ आऊ ल। यता आएर सिधा फोटो खिच्नु यहाँ त।
पहिलो गरेको छैन।
गरेको छुइनँ त, यहाँ खिचिनँ भने चाहिँ निक्लिँदैन फेरि है।
होइन, मैले उठाएँ नि।
ए
बोलो श्री प्राणनाथ प्यारे।
जय।
हातमा पुष्प लिएर श्री राजजीको चरणमा हजुरहरू सबैजनाले अब स्वरूप बोलिनेछ, शान्त भएर बसिदिनु होला। बोलो श्री।
यहाँ भोजन, दिउँसोको भोजनको जिम्मा चाहिँ यहाँ आज केटाहरूको छ होइन। अनि अहिले चाहिँ यहाँ डिस्कस हुँदैछ केटाहरूको चाहिँ, अब चुला चाहिँ कुन चाहिँ बाल्ने होइन, चुला कम्ती भयो भन्दैछ।
चुल्ला कम्ती भइरहेको छ यहाँ। त्यही छ, तल हाम्रो मामालाई पनि सोध्ने प्रयास गर्दैछ, गरिरहेको छ र केटाहरूले यहाँनिर कटिङमा देखाइदिनुहोस् यहाँ।
कटिङमा दुई भाइले जिम्मा दिएको सुरु।
हाम्रो लागेको बाटो अब।
बिजी। ल ल चप्पल
प्याज हालेर खाँदा पनि भइगयो नि, तर जुन कसरी खानुपर्ने कुरो त्यो त हुनु पर्यो नि त हौ।
होला
बसन्त पञ्चमी,
त्यस्तो हो भने उयो डाँगा टाक्टुक पकाएर खाँदा भइहाल्यो नि।
ह्याप्पी बसन्त पञ्चमी है ज्वाइँहरू।
यहाँहरू। लु भाइ छोरा अहिलेदेखि खिचिदिनु भनेको नै।
बालाजीको छोरा हो उहाँ, बालाजीको छोरा हो।
म
बालाजीको होइन हौ, सोधेको यो बिहान त।
मन पर्यो।
आज फर्स्ट।
आज ल है, यहाँ धमाधमा अब हातबाट आज चाहिँ हाम्रो पूजा सेवाको अलिकति पढपाड हुँदैछ, महाराजले पढ्नु हुँदैछ। त्यही भित्रमा चाहिँ हाम्रो केटाहरूले अलिकति यहाँ चिप हुनुहुन्छ, सेप हुनुहुन्छ, उहाँको जिम्मामा छ सबै चाहिँ। यहाँ
के हाल्यो यहाँ?
के गर्छौ? ल केटाहरू आफ्नो आफ्नो लाइनमा बिजी छ होइन। यतापट्टि लेडिज पार्टी, यतापट्टि जेन्ट्स सबै यहाँ चाहिँ एकदम केटाहरूलाई चिसो दिनमा एकदम तातो तातो ब्ल्याक ब्ल्याक तातो तातो हनीबी।
पुग्यो। अब तिमीहरू दुईजना के खै कुनै भेडा त धारामा गएर थाप्दै थियो पानी पालेको भने हो कि होइन?
दिन चिसो छ र चाहिँ केटाहरूलाई मैले चाहिँ तातै एकदम हनिबीमा तातो पानी हालेर सिधै ल्याइदिएको होइन, छिटो भेटोस् भनेर केटाहरूलाई, किन बिचमा जाडोमा होइन। प्योर अर्ग्यानिक आगोमा रहेछ नि त। के बनाउँदैछौ? खिर। प्याजको पकौडा पनि यहाँ हुँदैछ।
एकैचोटि हुन्छ त त्यो गर्दा। अहिले हामी यहाँ एकजना एकजनाले विश्राम आरती गर्दा भइहाल्छ।
दाल यहाँ छ हौ, दाल पनि बिचमा राखिदिन्छु ल।
जी की जय, पुरी धाम की जय, बसन्त पंचमी महोत्सव की। एउटा धुन गाउँदै गरौँ है, यहाँ समय हाम्रो।
अरे भाइ पूर्ण।
केटाहरूले यहाँ उयो बनाउँदै गर्छ यहाँ। एकदम घर चाहिँ पर पुग्दा है।
ब्रह्म पूर्ण परमात्मा श्री सदा आनन्द।
यो सालमा मैले यो श्री बसन्त पंचमी मेला राख्दै आएको धेरै साल भयो। यसपालि उहाँ हाम्रो राजबाडीको पुजारी हुनुहुन्थ्यो। गत साल पनि उहाँलाई नै मैले गराएको। यसपालि पनि उहाँलाई फुर्सद हुनुहुन्छ भनेर सोधिकन उहाँले यसपालि मेरो विचार चाहिँ थियो 7 दिनको पारायण पढाउने, तर आफू पनि अस्वस्थ भएँ अचानकमा, अनि मेरो श्रीमती पनि अस्वस्थ नै छ पोहोर सालदेखि नै, र त्यही कारणले गर्दाखेरि उहाँलाई यहाँ ल्याएर हेरचाह गर्नु नसकिने भएर उहाँलाई फेरि पछि तुरन्त एक दिनको मात्रै पाठ गरिदिनुहोस् भनेर उहाँलाई बिन्ती गरिकन ल्याएको, उहाँ आइदिनुहुन्छ र कोटी कोटी प्रणाम। र यसरी नै हामी एकबद्ध भएर प्रणामी धर्मलाई चाहिँ जानेको बुझेको र कोही अनुभवीहरू सुन्दर साथहरूबाट हामी सिकेको कुरामा हामी निष्ठा हुनुपर्छ। र मैले आफ्नो सबै मेरो यो घरको पूजामा सबैलाई निमन्त्रण दिएँ र हाम्रो पुरान भाइ लेबुङमा बस्छ, यसलाई पनि मैले खबर दिएर किन आएको छ। र यो धर्ममा चाहिँ जति धर्म गऱ्यो उति नै मन बढ्दो रहेछ र सबैले यो धर्मलाई चाहिँ अरू भन्दा पनि सबै कुरो भन्दा पनि खानपिनमा अहिलेको जमानामा खानपिन चाहिँ एकदमै नितान्त आवश्यकता छ। खानपिनमा चाहिँ बहुत जोगिनुपर्छ र यसरी तपाईँहरूलाई आज पनि यो एक दिनको समयमा तपाईँहरू यसरी निरन्तर आएर बसिरहेकोमा कोटी कोटी प्रेम प्रणाम। र अब हाम्रो अब यो आजको यो सत्सङ्ग चाहिँ आज यति नै समाप्त भएको म घोषणा गर्दै हाम्रो यहाँ पण्डितजीलाई अब तिलक प्रसाद गर्दै जाँदैछु। प्रणाम।
गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल।
देखेन नि हौ। पञ्चमी उत्सव मनाएको छन्। यहाँ अघि तपाईँले उहाँलाई चाहिँ कुकमा देख्नुभएको थियो, राखेको फुडिङ एन्ड लज।
टेस्टिङ। होइन हौ, कस्तो भएछ खाना तपाईँले के पनि भन्यो नि
एकदम खाना, आजको खाना चाहिँ एकदमै दामी भएको थियो। अनि धेरै राम्रो आइटम भएकोले गर्दाखेरि चाहिँ एकदमै राम्रो। अरूले पनि कुरा गर्दै थियो त, दामी पकाएछ सिमी भनेर क्या, सिमी चाहिँ दामी पकाएको थियो, सब्जी दामी भएछ भन्ने कुरो चाहिँ थर थर एकदमै मनपर्ने भन्दै थियो क्या,
हजुर।
राम्रो कुरा गर्दै थियो। तपाईँहरूलाई सबै बसन्त पञ्चमीको सम्पूर्ण भिडियो तपाईँलाई देखाएपछि सम्पूर्णलाई हामी सम्पूर्ण 9 नम्बरको सुन्दर साथको तर्फबाट हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्दछौँ। जय सरस्वती माई।